सुरु गर्नुपर्छ है। यो जुन भुइँको अलिकति छोडेर माथि लगाउनुको अर्थ छैन क्या।
लेप लगाउनु।
बरु माथि धेरै सक्नुहुन्न भने घटाउनुहोस्, तर तल चाहिँ जमिनको लेभलबाट चाहिँ सुरु गर्नुहोस्। त्यसको जुन मैले हिजो भने ढुसी नाशक विषादी हो, त्यसको उपयोग जुन जरा कुहिने रोगहरू अरू विभिन्न ढुसीहरूको नाश गर्नको लागि चाहिँ तलबाट माथि सरेर पनि नआओस्, माटोबाट माथि पनि नआओस्, तलको जरा पनि जोगियोस् भन्नको लागि सबैभन्दा तलबाट गर्नु पऱ्यो है त।
ब्यानर ब्यानर पुष्प।
र अर्को मिश्रण चाहिँ पहिला काटिसके पछाडि सबै बोटलाई सकेसम्म छर्नु होला। र यो बोडो मिश्रण छर्ने बेला चाहिँ फुल फुलेको बेला छर्नु हुँदैन है। थाहा पाउनुहोस् तपाईँहरूले, नयाँ पालुवा आएको बेला र फुल फुल्ने बेलामा छर्नु हुँदैन।
त्यसो त अब तुरुन्तै छर्नु पर्ने भयो।
पऱ्यो त नि, मैले त्यही त हिजै भनेको थिएँ त। अब हामी यो पुस र माघको महिनाभित्रमा काटछाट गर्ने, गोडमेल सबै गरेर सक्नु पऱ्यो। फागुनको महिनामा त पालुवा आउनु थाल्छ, फुल आउनु थाल्छ। त्यो फागुन र चैतको महिनामा छर्न पाइँदैन, मिल्दैन क्या स्प्रे गर्दा, यसको चाहिँ असर रहन्छ। त्यही भएर पछाडि फेरि वैशाख लागिसके पछाडि साना साना दाना, केराउ दाना जस्ता भइसकेपछि छर्न मिल्यो। त्यो फुल भइरहेको बेलामा र पालुवा भर्खर पालुवा पलाएको बेलामा चाहिँ यो बोडो मिश्रण, बोर्डोपेस्ट छर्दा, मिश्रण छर्दा चाहिँ त्यसको चाहिँ अलिकति असर चाहिँ भनौँ नकारात्मक असर चाहिँ बढी पर्ने हुन्छ। एक त आफूमा पनि त्यो परागसेचन गराउने उहरूलाई पनि मौरीहरूलाई असर गर्ने, अर्को आफै पनि फुलहरूलाई डढाउने, पोलेनहरू डढ्ने समस्या हुन्छ। त्यही भएर फुल फुलेर पालुवा आएको बेलामा नगर्नु होला है। त्यो भएपछि यो छर्ने नै हो भने पनि पुस र माघको महिनामा छरिसक्नु पऱ्यो, त्यसपछि बल्ल फेरि वैशाखबाट अरू बेलामा छर्नु पऱ्यो। र अब आज हामी चाहिँ के गर्छौँ भन्दा पहिला बोडो पेस्ट बनाउँछौँ सजिलोको लागि के। बोडो पेस्ट हामीले 1 किलोले को नमुना गर्ने भनेर 1 किलो निलो लिएर आएको छौँ। र चुना पनि खास चाहिँ राम्रो चुना भयो भने 1 किलै हाल्ने भन्ने कुरा हो। तर यो बनाइसकेपछि बिरुवामा छर्नुभन्दा अगाडि चाहिँ चेक गर्नुपर्छ। थाहा पाउनु छ तपाईँहरूले? त्यो चेक गर्ने भनेको चाहिँ यो चुनाको मात्रा अलिक धेरै हुँदा चाहिँ बिरुवालाई असर गर्दैन। निलो तुथोको जुन यो ढिक्का छ नि, यो निलो तुथो चाहिँ ढुसीनाशक विषादी हो, यसको मात्रा बढी भयो भने चाहिँ बोक्रा खुइलिने हुन्छ क्या। बाख्राले बोक्रा चपाउँछ नि, यसको मात्रा बढी हुने बित्तिकै बोक्रा खाइदिन्छ क्या। त्यही भएर एक्ज्याक्ट मात्रामा बराबर भएको त्यो जुन चेक गर्ने चाहिँ कसरी भन्दा बनिसकेको मिश्रणलाई चाहिँ खिया नलागेको। म चाहिँ जेनरली प्रिफर के गर्छु भन्दा मिश्रण र पेस्ट चाहिँ, पेस्टभन्दा मिश्रण चाहिँ 10 गुणा पातलो हुन्छ क्या। भनेको हिजो मैले पढाउँदा के भनेको थिएँ भन्दा 100 ग्राम निलो तुथो, 100 ग्राम चुना चाहिँ 1 लिटर पानीमा मिसायो भने चाहिँ त्यो चाहिँ बोडो पेस्ट बन्छ। 10 ग्राम निलो तुथो, 10 ग्राम चुना चाहिँ मिसायो भने चाहिँ 1 लिटर पानीमा मिसायो भने चाहिँ त्यो चाहिँ